लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालकै हो भनेर किन बोल्दैन? उसँग प्रमाण छ नि, प्रमाण हुँदाखेरि पनि बोल्दैन। अघि प्रमाणको कुरा गरौँ भने भन्नु, हेर्नुहोस्, अब चीनको नेपालका लागि राजदूत मिस्टर ZU Yong भन्ने राजदूतले 56 साल भदौ 18 गतेका दिन रिपोर्टर्स क्लबमा भनेको छ उसले। अघि अब सन् 1961-62मा नेपाल र चीनको बिचमा सीमाङ्कन भएको थियो। सीमाङ्कन हुँदा कालापानी नेपालकै हो। यद्यपि त्यो बेलामा पुराना नक्सा दस्तावेजलाई व्यवस्था गरिएको हुनाले नेपालको सिमाना लिम्पियाधुरा पुग्न सकेन भनेर उसले भनेको थियो। यो डकुमेन्टेड छ, हाम्रो परराष्ट्र मन्त्रालयमा डकुमेन्टेड छ, चीनमा पनि डकुमेन्टेड छ। किनभने चीनको राजदूतले भनेको त चीन सरकारले भनेको हो नि, होइन? चीनको रेल काठमाडौँमा, भारतको रेल काठमाडौँमा आएर हामी त उयो भलिबल खेल्ने जस्तो के, अब चीनबाट भलिबल हान्यो भारतमा, भारतबाट भलिबल हान्यो चीनमा, हामी त बिचमा नेटमा यति मात्रै भएर त हुँदैन, हाम्रो आर्थिक समृद्धि हुनु पर्यो।
एकअर्काको
अब लिपुलेक त नेपालको भूभाग हो, तपाईँहरूले हामीलाई एक वचन नसोधिकन किन यसरी सम्झौता गर्नुभयो भनेर तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले डिप्लोमेटिक नोट दुवै देशलाई पठाउनु भयो कि चीनले जवाफ दियो। हेर्नुहोस्, अब यदि नेपालसँग त्यस्तो प्रमाणहरू छ भनेदेखि चीनलाई पठाइदिनुहोस्, हामी त्यो एग्रिमेन्टको दफा 28 को पहिलो क्लज हामी संशोधन गर्नेछौँ भनेर भनियो। अनि यहाँबाट नक्साहरू पनि पठाइयो हो कि नक्साको अब हवाला गरियो, जस्तो सन् 1819 को नक्सा, 1827 को नक्साको हवाला, 1856 को नक्साको अनुसार चाहिँ लिम्पियाधुराबाट बहेको नदी यी नक्सामा काली नदी देखिएको हुनाले त्यो काली नदीभन्दा पूर्वको समस्त भूभाग त नेपालको हो। नेपालको सम्प्रभुता भएको लिपुलेक भन्ज्याङ भएर चाहिँ लैजाने भएपछि त हाम्रो सरहदबाट चाहिँ अब भारतीय तीर्थयात्रीहरू जाने भएदेखि चाहिँ किन सरकारको पैसा भएन? यो चाहिँ त पचेन, किनभने वर्तमान सरकारलाई पचेन है। म कुनै पार्टीको पनि होइन, कुनै सरकारको विरोधी पनि होइन, समर्थन पनि होइन, राम्रो काम गर्ने समर्थन, तर यो राम्रो काम भएन। नेपालको राजनीति त म के भन्छु भने अवसरवादी, अवसर पऱ्यो भने एउटा कुरा भन्ने, अवसरको परेन भनेदेखि त्यसलाई अर्कै कुरामा मोड दिने। बिहान एउटा कुरा, एउटा इस्युमा एउटा कुरा भन्छन् भने बेलुका त्यही इस्युलाई अर्को बङ्ग्याएर चाहिँ भन्छन्। हेर्नुहोस्, कतिपय नेताले भनेको सुनेको छु मैले त भन्दै भनेको थिएन, मिडियाले पो बङ्ग्याएर लेखेछ, मैले त यो भनेको थिइनँ भनेर भनेर भन्छ। मिडियाले के भन्छ भने अनि रेकर्ड गरिएको छ महोदय, रेकर्ड सुन्नुहुन्छ भन्दा चुप्प लाग्छन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभयो, प्रितम सिंहले मलाई प्रधानमन्त्री बनाउनु, ऊ धेरैचोटि उहाँ दिल्ली जानुभयो, नरेन्द्र मोदीसँग पनि भेट गर्नुभयो, मलाई प्रधानमन्त्री बनाउनु भनेर। ओहो, हेर्नुहोस् त, नेपालको प्रधानमन्त्री बनाउन र खसाउनलाई भारतको प्रधानमन्त्रीको कत्रो हात रहेछ भन्ने त प्रमाणित भएन। यो इपिजीका चाहिँ अब प्रबुद्ध व्यक्तिहरूले कोसिस गरे भारतीय प्रधानमन्त्रीलाई बुझाउन, तर सक्नु भएन उहाँहरूले। अघि धेरै कुरा आयो, मिडियामा पनि आयो, किन भारतले इपिजीको रिपोर्ट बुझ्दैन? अब हेर्नुहोस्, 4 वर्ष चान्चुन भइसक्यो, त्यो इपिजीको रिपोर्ट मन्त्रालयमा कहीँ थन्केको छ, त्यो फोसा लागिसक्यो, त्यसमा किरा परिसक्यो त्यो पोकामा। हाम्रो यहाँ त इपिजी अब फाइल राख्ने कुरो चाहिँ मरिचमान सिंह प्रधानमन्त्री पञ्चायतकालमा प्रधानमन्त्री हुँदा चिनबाट चाहिँ गोलीगाँठा किनियो नि त। त्यसकारण त्यो धारा त डिफङ्क भएको छ, कामयाब भएको छैन भनेर नेपालको भनाइ छ अघि। त्यसपछि आएर अब दफा 6 को कुराकानी गरेँ, नेपालको औद्योगिक परियोजनामा भारतीयलाई प्राथमिकता दिनुपर्छ भन्नेमा नेपालको औद्योगिक योजनामा अब भनौँ अब टेन्डर आह्वान गर्दाखेरि सबै कुरो भारतीयलाई दिएको छैन, अमेरिकनहरूलाई पनि यहाँ परियोजना बनाउन दिइएको छ, चाइनिजहरूलाई दिएको छ, फिनल्यान्ड क्यानाडालाई दिएको छ। त्यो दफा पनि कामयाब त भएन नि, होइन? अब त्यस कारणले दफा 7 को कुरो जुन भनौँ अब नेपाली र भारतीय जनताले एक अर्को देशमा घर जग्गा किन्ने बेच्ने पाउनेछन्, नेपालले ह्यान्डब्रेक लगाएर रोकिदियो, काला पानीमा आएर भारतीय फौज बस्यो। त्यस कारणले हामीले सतर्क हुनुपर्छ। ती दुईटा देशले मायाप्रीति गर्यो भने पनि हाम्रो देशलाई बाधा पर्न सक्छ, अब शत्रु शत्रु भयो भने पनि हाम्रो देशलाई बाधा पर्न सक्छ।
पर्यो।
त्यस कारणले यस्तो भागमा बसेको हाम्रो रहेको हाम्रो नेपालको अवस्थिति भएको हुनाले हामीले असंलग्नताको कुराहरू र सार्वभौमिकतामा अब भौगोलिक अखण्डतामा हाम्रो आँच आउने बित्तिकै हाम्रो सरकारले बोल्न सक्नुपर्छ।
सीमाविद बुद्धिनारायण श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
अहिले यो कैलाश मानसरोवरसम्मको जो यात्रा छ, यसमा भारत चीनको जो सहमति गरे, यो विषय नेपालले टाउको दुखाउने विषय होइन भनेर नेपालको नेताहरूले पनि बोले, त्यो सुनियो सञ्चार माध्यमहरूमा। तपाईँलाई चाहिँ के लाग्छ, यसमा नेपालले चासो लिनु ठिक कि बेठिक?
यो पुस 3 गते भारतको प्रमुख सल्लाहकार, सुरक्षा सल्लाहकार डोभेल चीनको भ्रमणमा गएका थिए र उहाँले चीनको विदेश मन्त्री वाङ यीलाई भेट गर्दाखेरि दुई पक्षको बीच भनौँ भारत र चीनको बिचमा कुराकानी हुँदाखेरि अब लिपुलेखबाट भारतीय तीर्थयात्रीहरूलाई मानसरोवर, चीनको मानसरोवर जानलाई सुगम गरिनेछ, यो फेरि खोलिनेछ भनेर भनियो। कोभिड-19 को समयमा यो रोकिएको थियो, हेर्नुहोस् 4 वर्ष चान्चुन रोकिएको थियो, अब फेरि खोलिनेछ भनेर भनियो हो कि। अब यो पहिलोचोटि होइन, हेर्नुहोस् अब सन् 2015 को मे 15 का दिनमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीनको भ्रमण गर्दाखेरि दुई देशको बिचमा एउटा सम्झौता भएको छ। त्यो सम्झौताको दफा 28मा पनि के भन्छ भनेदेखि चाहिँ भारत र चीनको बिचमा व्यापार वाणिज्य अभिवृद्धि गर्नको निमित्त अथवा बल्क ट्रेडको निमित्त चाहिँ लिपुलेखबाट व्यापार वाणिज्य अभिवृद्धि गर्नेछ भनेर भनेको थियो। त्यो बेलामा नेपालले दुवै देशलाई डिप्लोमेटिक नोट पठाएर विरोध जनायो। अब लिपुलेख त नेपालको भूभाग हो, तपाईँहरूले हामीलाई एक वचन नसोधिकन किन यसरी सम्झौता गर्नुभयो भनेर तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले डिप्लोमेटिक नोट दुवै देशलाई पठाउनु भयो कि। चीनले जवाफ दियो, हेर्नुहोस् अब यदि नेपालसँग त्यस्तो प्रमाणहरू छ भनेदेखि चीनलाई पठाइदिनुहोस्, हामी त्यो एग्रिमेन्टको दफा 28 को पहिलो क्लज हामी संशोधन गर्नेछौँ भनेर भनियो। अनि यहाँबाट नक्साहरू पनि पठाइयो हो कि, नक्साको अब हवाला गरियो, जस्तो सन् 1819 को नक्सा, 1827 को नक्साको हवाला, 1856 को नक्साको अनुसार चाहिँ लिम्पियाधुराबाट बहेको नदी यी नक्सामा काली नदी देखिएको हुनाले त्यो काली नदीभन्दा पूर्वको समस्त भूभाग त नेपालको हो। गुन्जी, कुटी, नाभी, जोलिङकाङ, त्योभन्दा पूर्वको कालापानी अनि लिपुलेख भन्ज्याङ पूर्वको यो सबै नेपालको हो। त्यस कारणले अब यो यसलाई संशोधन गरिदिनुहोस् भनेर पठाइयो। भारतलाई पनि पठाइएको थियो तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले कि भारतले केही जवाफ दिएन। हेर्नुहोस्, तर हेर्नुहोस् केही महिनामा सुशील कोइराला पदच्युत भएपछि अर्को आएको सरकार प्रमुखले यसमा फलोअप गरेन। यो नै दुःखको कुरा हो। खै हाम्रो कुटनीति? एउटा सरकारले राष्ट्रियताको हिसाबले एउटा नीति अवलम्बन गरेपछि अर्को सरकार आए पनि त्यो त सार्वभौमिकता, देशको स्वतन्त्रता, भौगोलिक अखण्डताको कुरामा त अडिग हुनुपर्छ नि, सबै अडिग हुन सकेन अघि। त्यस कारणले गर्दाखेरि अहिले मैले जोडेको चाहिँ सन् 2015 पनि यो कुरा भइसकेको थियो, नेपालले बाधा विरोध गरेको थियो तर सुनवाई भएन। अब अहिले आएर पुस 3 गते दुई देशको बिचमा चाहिँ एउटा कुराकानी भयो। तर योलाई मलाई के लाग्छ भनेदेखि यो चाहिँ लिपुलेख भएर कैलाश मानसरोवर तीर्थयात्रा गर्ने यात्रीहरूको मात्रै लागि मात्रै हो। उनीहरू साङ्घाई, लासा, बेजिङ अरू ठाउँमा जान पाउँदैनन्, खालि मानसरोवर तीर्थयात्राको निमित्त मात्रै हो। यद्यपि हाम्रो भूभागबाट, हाम्रो सम्प्रभुता भएको, हाम्रो लालपूर्जा भएको लिपुलेखबाट उनीहरू जान्छन् भने त हाम्रो नेपालको सहमति लिनुपर्ने हो कि। त्यस कारणले यो लिइएन। र अनि अर्को मलाई दुःख लागेको कुरा के छ भनेदेखि अस्ति 3 दिन अगाडिको हाम्रो मन्त्री परिषदको बैठकले छलफल भयो। बैठकमा छलफल हुँदाखेरि यो ती दुई देशले लिपुलेखबाट तीर्थयात्री ल्याउने लैजाने कार्य गर्ने भनेर भनेको कुरो यो नेपाललाई चाहिँ सरोकार हुने कुरा होइन, नेपाललाई केही बाधा पर्दैन हो भनेर भन्यो। ए बाबा, यो त अब नेपालको सम्प्रभुता भएको लिपुलेख भन्ज्याङ भएर चाहिँ लैजाने भएपछि त हाम्रो सरहदबाट चाहिँ अब भारतीय तीर्थयात्रीहरू जाने भएदेखि चाहिँ किन सरकारको पैसा भएन? यो चाहिँ त पचेन, किनभने वर्तमान सरकारलाई पचेन है। म कुनै पार्टीको पनि होइन, कुनै सरकारको विरोधी पनि होइन, समर्थन पनि होइन, राम्रो काम गर्ने समर्थन, तर यो राम्रो काम भएन। मन्त्री परिषदको सञ्चारमा आएको, सञ्चार माध्यममा, सञ्चार माध्यमले नै गलत सञ्चार प्रेषण गरेको भए, सम्प्रेषण गरेको भए अर्कै कुरा हो, तर यो त भएन। तर म के भन्छु भने यस सम्बन्धमा चाहिँ हाम्रो सरकारले जुन भनाइ छ त्यो संशोधन गर्नु पर्यो र डिप्लोमेटिक नोट पठाउनु पर्यो, दुवैलाई पठाउनु पर्यो। यसरी भएन भनेदेखि त हाम्रो नेपालको राष्ट्रियता त खत्तम हुन्छ। आज लिपुलेख भन्ज्याङबाट जालान्, भोलि टिङ्कर भन्ज्याङबाट चाहिँ वारब्यार गर्छन् भनेपछि भोलि हुम्लाको लाप्चा भन्ज्याङबाट फेरि जालान् भारतीय र चिनियाहरू चाहिँ आउने जाला होलान्। हुम्लाको 12 नम्बर बोर्डर पिलरको लाप्चा भन्ज्याङ भन्ने छ सिमानामा, त्यहाँबाट जाने आउने गर्लान्। अनि त हाम्रो देशको अस्तित्व त खत्तम हुन्छ, हाम्रो राष्ट्रियता भौगोलिक अखण्डतामा आँच आउँछ। यो कुरो चाहिँ हाम्रो सरकारले ध्यान पुर्याउनुपर्छ।
यो सार्वभौमिकतामाथि, नेपालको सार्वभौमिकतामाथि उठेको प्रश्न तपाईँ देख्नुहुन्छ, तर नेपालका राजनीतिज्ञले त्यो कुरा देख्दैनन्।
नेपालको राजनीतिज्ञ त म के भन्छु भने अवसरवादी। अवसर पऱ्यो भने एउटा कुरा भन्ने, अवसरको परेन भनेदेखि त्यसलाई अर्कै कुरामा मोड दिने। बिहान एउटा कुरा, एउटा इस्युमा एउटा कुरा भन्छन् भने बेलुका त्यही इस्युलाई अर्को बङ्ग्याएर चाहिँ भन्छन्। हेर्नुहोस्, कतिपय नेताले भनेको सुनेको छु मैले त भन्दै भनेको थिएन, मिडियाले पो बङ्ग्याएर लेखेछ, मैले त यो भनेको थिइनँ भनेर भनेर भन्छ। मिडियाले के भन्छ भने अनि रेकर्ड गरिएको छ महोदय, रेकर्ड सुन्नुहुन्छ भन्दा चुप्प लाग्छन्। त्यसकारण हाम्रा नेताहरू यो अवसरवादी हुनुको कारणले गर्दाखेरि नै यस्तो भएको हो भन्ने म ठम्याउँछु अघि। अब तपाईँले मलाई यो सोध्नुभएको लाक्षणिक चाहिँ मलाई के लाग्यो भनेदेखि नै हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमण गरेर आउनुभयो। उहाँका अनुसार एउटा सफल भ्रमण भनेर भनौँ, ल सफल भ्रमण एकचोटि नै भनौँ। अब उहाँले इच्छा गर्नुभएको छ भारतको भ्रमण। उहाँलाई टाउको दुखिरहेछ, भारतले मलाई बोलाएन, भारतलाई बोलाएन, भारत जानुपर्ने हो। अब मिडियाले पनि कतिले सोधे, किन तपाईँ पहिले भारत नगइकन किन चिन जानुभयो? ए बाबा, हाम्रो परम्परा त जहाँ आवश्यक पर्छ त्यहीँ जाने हो नि त। अब प्रधानमन्त्री ओली मात्रै पहिलोचोटि प्रधानमन्त्री भएर अहिले भएर पहिलोचोटि अब चिन गएको होइन, अरू पुष्पकमल दाहाल पनि त गएका थिए नि त है। अनि पुष्पकमल दाहाललाई पनि यसरी तपाईँहरू जस्तो मिडियाले सोद्धाखेरि मेरो राजनीतिक भ्रमण त भारतमै पहिलो हुन्छ, यो त अब चाहिँ एउटा कार्यक्रम थियो, त्यो कार्यक्रम भएको कारण कूटनीतिक भ्रमण मात्रै हो भनेर भन्यो। हेर्नुहोस् है, अब यस्तो हाम्रो नेताको यस्तो अवस्था छ। अर्को म तपाईँलाई जोडौँ फेरि भनौँ, अब हाम्रो अब नेता पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा चाहिँ अब प्रितम सिंह भनेको जसले नेपालमा पहिलो ट्रक भित्र्याए र ट्रकको व्यवसाय गरेर नेपाललाई यातायातको सुविधा दिलाए, उसले एउटा पुस्तक लेखेको रहेछ। पुस्तक विमोचनको क्रममा हाम्रो तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभयो, प्रितम सिंहले मलाई प्रधानमन्त्री बनाउनु, ऊ धेरैचोटि उहाँ दिल्ली जानुभयो, नरेन्द्र मोदीसँग पनि भेट गर्नुभयो, मलाई प्रधानमन्त्री बनाउनु भनेर। ओहो, हेर्नुहोस् त, नेपालको प्रधानमन्त्री बनाउन र खसाउनलाई भारतको प्रधानमन्त्रीको कत्रो हात रहेछ भन्ने त प्रमाणित भएन यो। मलाई के लागेको हो भने यो कुरा त तथ्य कुरा हो, यो हो कि, तर नेताहरूले सार्वभौमिकताको निमित्त चाहिँ यो कुरा नभन्नुपर्ने हो नि त। आफ्नै ब्याकग्राउन्डमा त रहेको छ होइन, तर भनिदिएपछि त आम जनताले अब विश्वभरका मिडियाले भन्ने भए नेपालमा प्रधानमन्त्री बनाउने र गिराउने त भारतको नै खेल रहेछ भन्ने कुरा। के यो सत्य हो कि होइन, यो कुरो वर्तमान प्रधानमन्त्रीले पनि पुष्टि गर्नुपर्छ भन्ने मलाई मेरो सोचाइ, मेरो अध्ययन यही छ। हेर्नु,
अब प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्त गर्नुभयो, सञ्चार माध्यमहरूमा अब यो पुसको अन्तिम सातातिर भन्ने सामाजिक सञ्जालहरूमा पनि सुनिन्छ। निकट भविष्यमा यदि भारत भ्रमण भइहाल्यो भने पनि यो इपिजीको कुरा उठाउन केपी शर्मा ओलीलाई गाह्रो छ कि सजिलो छ?
हो, इपिजीको कुरा ल्याउनु भयो, यो पनि सान्दर्भिक। इपिजीको जुन समिति, संयुक्त समिति, भारतका 4 जना विज्ञ, नेपालका अर्को 4 जना विज्ञ राखेर इपिजी गठन भयो। दुवै देशका प्रधानमन्त्रीहरूको सहमतिमा हेर्नुहोस् अब। अनि इपिजीका प्रबुद्ध व्यक्तिहरूले धेरै मिहिनेत गरेर 2 वर्ष लगाएर प्रतिवेदन बनाए। त्यसमा म्यान्डेट के थियो भनेदेखि त्यो प्रतिवेदन बनाएपछि पहिला चाहिँ भारतको प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने, त्यसपछि नेपालको प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने। इपिजीका चाहिँ अब प्रबुद्ध व्यक्तिहरूले कोसिस गरे भारतीय प्रधानमन्त्रीलाई बुझाउन, तर सक्नु भएन उहाँहरूले। अघि धेरै कुरा आयो, मिडियामा पनि आयो, किन भारतले इपिजीको रिपोर्ट बुझ्दैन? अब हेर्नुहोस्, 4 वर्ष चान्चुन भइसक्यो, त्यो इपिजीको रिपोर्ट मन्त्रालयमा कहीँ थन्किएको छ, त्यो फोसा लागिसक्यो, त्यसमा किरा परिसक्यो त्यो पोकामा। हाम्रो यहाँ त इपिजी अब फाइल राख्ने कुरो चाहिँ कपडामा बेरेर पोकामा पारेर मालपोत कार्यालयमा झुन्डाइरहेको हुन्छ, त्यस्तै कहीँ झुन्डिरहेको होला, त्यो त किरा परिसक्यो भनेदेखि अब किन बुझिँदैन भनेर भन्दाखेरि चाहिँ मलाई है मेरो अध्ययन अनुसार चाहिँ के छ भने भारतले चाहिँ भारतको सुरक्षा सम्बन्धमा यो इपिजीको रिपोर्टले अब नेगेटिभ प्रभाव पार्छ भन्ने छ। त्यो सल्लाह पनि प्रधानमन्त्री नरेन्द्र मोदीलाई अजित डोभेलले नै दिएका हुन्, सुरक्षा सल्लाहकारले। अघि यो इपिजीको प्रतिवेदन बुझेर लागू गरियो, बुझ्ने बित्तिकै त लागू गर्नुपर्ने हुन्छ। त्यसकारण भारतको सुरक्षामा चासोमा यसले धक्का पार्छ भनेर भनियो। अनि मैले अध्ययन गरेँ सुरक्षा चासोमा कसरी धक्का पर्दछ भनेर भन्दाखेरि इपिजीको प्रतिवेदन बाहिर त आएको छैन, कसैलाई हामी तपाईँलाई थाहा छैन, तर बेला बेलामा बैठक भएको 11वटा बैठक भए, त्यो बैठक भएकोमा चाहिँ के छ भने इपिजीको बैठक प्रतिवेदनमा मेरो विचारले 1950को नेपाल भारत शान्ति मैत्री सन्धिलाई संशोधन गर्नुपर्छ भनेर भन्ने भएको छ अघि एउटा। दोस्रो कुरो चाहिँ नेपाल र भारतको बिचमा खुला सीमा छ, त्यो खुला सीमाले धेरै विकृति ल्याइसकेको छ, त्यस कारणले त्यसलाई नियमन गर्नेतर्फ लाग्नुपर्छ भनेर यो इपिजीको प्रतिवेदनमा परेको छ। अन्य बुदाहरू पनि छन्, तर मलाई सरोकार मेरो अध्ययनमा सरोकार परेको छ। यी बुदा भएको हुनाले नै भारतले त्यो इपिजीको रिपोर्ट बुझ्न मानेको छैन। हेर्नुहोस्, 19 जस्तो भनौँ म 1950को सन्धि संशोधनमा चाहिँ के छ भने 1950को सन्धि संशोधन गर्न भारत चाहँदैन, अघि भारत चाहँदैन, किनभने तर नेपाल चाहन्छ।
असमान छ भए पनि होइन,
किन भनेदेखि चाहिँ हेर्नुहोस्, अब 1950को सन्धिको धारा 5 मा के लेखेको छ भने नेपालले गोली, गट्ठा, बारुद, बन्दुक किन्नु पर्यो भने भारतको स्वीकृति लिएर किन्नुपर्छ, भारतको बाटो भएर किन्नुपर्छ भनेर भन्ने छ अघि एउटा। अनि अर्को दफा 6 मा के छ भनेदेखि नेपालका उद्योगहरूमा परियोजना आयोजनामा चाहिँ भारतीयहरूलाई प्राथमिकता दिनुपर्नेछ भन्ने लेखेको छ। त्यो नेपालले पनि मानेन अघि। अर्को कुरो इपिजीको धारा 7 मा के छ भनेदेखि दुवै देशका जनताले समान अधिकारले एक अर्को देशमा घुमफिर गर्न पाउनेछन् र दुवै देशका जनताले एक अर्को देशमा घर जग्गा किनबेच गर्न पाउनेछन्। घर बच्चा जग्गा किनबेच गर्नलाई भारतले बन्द गर्यो, नेपालले बन्द गर्यो है, नेपालले बन्द गर्यो। त्यसकारण अब यहाँ नेपालले जहिले पनि कुरा उठाइराखेको छ, जुन शान्ति सन्धिको धारा 5 मा गोलीगट्ठा किन्न भारतको सहमति लिने भन्दाखेरि लिएको छैन। अब शेरबहादुर कोइराला प्रधानमन्त्री हो, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि बेल्जियमबाट चाहिँ बन्दुक किने, त्यो भारतभरि ल्याउनलाई एक हप्ता रोकियो तर दियो होइन।
देउवा।
त्योभन्दा अगाडि अब मरिचमान सिंह प्रधानमन्त्री पञ्चायतकालमा प्रधानमन्त्री हुँदा चिनबाट चाहिँ गोलीगट्ठा किनियो नि त। त्यसकारण त्यो धारा त डिफङ्क भएको छ, कामयाब भएको छैन भनेर नेपालको भनाइ छ अघि। त्यसपछि आएर अब दफा 6 को कुराकानी गरेँ, नेपालको औद्योगिक परियोजनामा भारतीयलाई प्राथमिकता दिनुपर्छ भन्नेमा नेपालको औद्योगिक योजनामा अब भनौँ अब टेन्डर आह्वान गर्दाखेरि सबै कुरो भारतीयलाई दिएको छैन, अमेरिकनहरूलाई पनि यहाँ परियोजना बनाउन दिइएको छ, चाइनिजहरूलाई दिएको छ, फिनल्यान्ड क्यानाडा दिएको छ। त्यो दफा पनि कामयाब त भएन नि होइन। अब त्यस कारणले दफा 7 को कुरो जुन भनौँ अब नेपाली र भारतीय जनताले एक अर्को देशमा घर जग्गा किन्ने बेच्ने पाउनेछन्, नेपालले ह्यान्डब्रेक लगाएर रोकिदियो। भारतीयहरूले नेपालमा घर जग्गा किन्न पाउने छैनन्, तर नेपालीले भारतमा घर जग्गा किन्न पाइराखेको छ। यस्तो अवस्था भएको हुनाले गर्दाखेरि यो दफा फेरियो भने त भारतले नेपाललाई न्याक्न सकिँदैन भन्ने भनाइ भएको हुनाले गर्दाखेरि अब भारतले अब बुझ्न मानेको छैन। अघि
अब जस्तो यो कुरालाई नि सुरक्षा चुनौती एकातिर रहेछ, तपाईँले जानकारी गराउनु भयो, तर अहिलेसम्मको विश्लेषकहरूको विश्लेषण सुन्दाखेरि चाहिँ यो विशेष गरेर सीमासँग जति सम्बन्धित विवादहरू छ, यो विवादहरूलाई चाहिँ भारतले बढी चासोको रूपमा हेरेको भएर इपिजी नबुझेको भनेर पनि भन्छन्। अब यो चुच्चे नक्साको विषय, हाम्रो तराईतिरका भूभागहरूको विषय, यी विषयहरूलाई भारतले सुरक्षा चुनौती सँगसँगै यतातिर चाहिँ कति ध्यान दिएको होला?
हो। अब इपिजीको रिपोर्टमा पनि मैले भने नि अर्को बुँदा चाहिँ नेपाल र भारतको खुला सीमालाई नियमन गर्नुपर्छ भनेर। इपिजीको 5औं बैठकमा हेर्नुहोस्, भारततर्फका विज्ञ प्रोफेसर बीसी उप्रेती, उनी अहिले स्वर्गीय भइसके, बीसी उप्रेतीले नै प्रस्ताव राखेका थिए भारत र नेपालको सीमा धेरैजसो अवाञ्छित तत्त्वले दुरुपयोग गरेको हुनाले यसलाई क्रमबद्ध तरिकाले नियमन गर्नुपर्छ, 50वटा नाकाबाट मात्रै जाने आउने गर्नुपर्छ, परिचय पत्रको व्यवस्था गर्नुपर्छ भन्ने भएको थियो। त्यही कुरो लागू भएको छ। नेपालतर्फबाट नेपालका प्रबुद्ध व्यक्तिहरूले पनि यो कार्यान्वित हुन्छ कि हुँदैन भनेर भेगबहादुर थापा हाम्रो तर्फको संयोजक गएर वीरगन्जमा, विराटनगर, त्यसपछि आएर नेपालगञ्ज भैरवा एरियामा गएर सीमावर्ती क्षेत्रको चाहिँ जनताको भावना बुझेपछि नियमन गर्नुपर्ने रहेछ। जनताहरूले के भन्यो भने अब मोरङको बडङ्गाका जनताले के भन्यो भनेदेखि सिमाना खुला गरेको हुनाले गर्दाखेरि राति बडङ्गा पारीबाट चाहिँ डाकाहरू आउँछन्, कुनै घोडा चढेर आउँछन्, राति आउँछन्, 12-1 बजेतिर आउँछन्, हामीलाई लुटपाट गर्छन्, हाम्रो सम्पत्ति लैजान्छन्, छोरीबेटीलाई बलात्कार गर्छन्, भोलिपल्ट बिहान फजेरी हुँदा नहुँदै उनीहरू पार गर्छन्। सीमा नियमन भइदियो भनेदेखि त त्यहाँ दुई देशको प्रहरीहरू भइदियो भनेदेखि त अनि परिचय पत्र देखाएर मात्रै आउने जाने व्यवस्था भइदिएको भएदेखि त यस्तो हुँदैन थियो नि भन्ने बुझेको हुनाले नेपाली पक्षले पनि यसलाई मनन गरेर यो प्रतिवेदन परेको छ। तर भारतले यो मान्दैन अघि, किनभने सीमा नियमन भयो भने अब नेपालीहरूलाई न्याक्न पाउँदैनन्। जस्तो भनौँ न अब अहिले पनि दसैँ तिहारको बेलामा मुम्बईमा काम गरेर नेपालीहरू आउँछन्, भैरवाको बेलै अनि भारतको सुनौली नाकामा आउँदाखेरि भारतीय जवानहरूले, एसएसबीका जवानहरूले ती नेपालीसँग कमाइ गरेर आएको नेपालीसँग 2-4 हजार नझारिकन तिनीहरू आउन नै दिँदैनन्। हेर्नुहोस् अब है, सीमालाई नियमन गरेको भएदेखि त परिचय पत्र नेपाली हो भनेर देखाउने बित्तिकै त आउनु दिनुपर्ने हो नि त होइन। त्यो अवसर पर्ने, भारतलाई अवसर पर्ने भएको हुनाले गर्दाखेरि यो लागू हुन सकिरहेको छैन। हेर्नुहोस् अब
जस्तो यो सीमा नाकालाई चाहिँ भारतले आतङ्कसँग सम्बन्धित क्रियाकलाप नेपालबाट बढी भइरहेको छ भनेर चिन्ता व्यक्तै गर्दाखेरि यो सीमा नाका चाहिँ नियन्त्रण गर्न पनि नचाहिरहेको व्यवहारिक रूपले हामीले देख्छौँ। यो दोहोरो चाल चाहिँ भारतको चाहिँ किन?
सीमा भनेको दुई देशको साझा तत्त्व हो, जङ्गे खम्बा भनेको पनि दुवै देशको त्यो सम्पत्ति हो, एक देशको मात्रै होइन त्यो। हेर्नुहोस्, दुवै देशको सम्पत्ति हो। त्यसकारण सीमा को सुरक्षा गर्ने भनेको, रखवारी गर्ने भनेको दुवै देशले मिलेर गर्ने हो। हेर्नुहोस्, भारतले नेपालको 1880 किलोमिटर लामो सीमारेखामा 45,000 जना एसएसबी तैनात गरेको छ। 1 किलोमिटरमा 3 देखि 5 जना चाहिँ एसएसबी चाहिँ गस्ती गर्छन्। हाम्रो नेपालबाट हो भनेदेखि चाहिँ 7,000 जना मात्रै छन्। हेर्नुहोस् अब हाम्रो नेपालको सशस्त्र प्रहरी जवानहरूलाई डेपुट गरिएको छ, उनीहरूले एकजना सशस्त्र प्रहरीले 9 किलोमिटर 10 किलोमिटर हेर्नुपर्छ।
अनि त्यो हेर्न सक्दैनन्, जान सक्दैनन्। अनि भारतीयहरूले बेला मौकामा खम्बा पनि सार्छन्। कुनै ठाउँमा खम्बा भत्कियो, बिग्रियो, नदीले चाहिँ बगाएर लग्यो भनेदेखि नेपालतर्फ मिचेर सारेर चाहिँ अब निर्माण गर्ने गरिएको छ अघि। त्यसकारण यस्तो कुरोलाई चाहिँ दुवै देश मिलेर ठाउँको ठाउँ नै खम्बा निर्माण गर्नुपर्ने। अर्को कुरो 10 गजा क्षेत्र दुवै देश मिलेर चाहिँ अब मेन्टेन गर्नुपर्ने हो नि। 10 गजा भनेको नो म्यान्स ल्यान्ड हेर्नुहोस्, अब त्यहाँ कोही पनि केही पनि खेतीबारी गर्न पाइँदैन, कसैले घर बनाउन पाउँदैन, त्यो निर्जन हुन्छ सिद्धान्त त अघि। तर अहिले त धेरै 10 गजामा अब 10 गजाको खम्बामा अघि अब भैँसीको दाम्लो बाँधिएको छ, त्यसमा भैँसीको दाम्लो अड्काएर भैँसीलाई बाँध्ने गरिएको छ। छेउमा अब झुपडी बनाएर बसिराखेका छन्। त्यो 10 गज चौडाको भूभाग त निर्जन भएर हुनुपर्ने हो नि। निर्जन नभएको हुनाले गर्दाखेरि बेला मौकामा चाहिँ सुरक्षामा यताउता पर्छ। जस्तो उपमाको निमित्त हेर्नुहोस्, भारतबाट साना हतियारहरू नेपालमा स्मग्लिङ हुन्छ हगि। त्यो स्मग्लिङ गर्नलाई पनि अब सीमा रेगुलेसन भइदिएको भएदेखि त उनीहरूले बोकेको बन्दुक साना हतियारहरू त अब इलेक्ट्रिक इन्डिकेटरले चाहिँ पत्ता लाउँथ्यो होला, कुकुरले पनि सुँगेर चाहिँ पत्ता लाउँथ्यो होला अघि। अब लागु पदार्थ ओसार पसारको कुराहरू पनि छन्। अनि भारतले जहिले पनि भनिरहेको छ नेपालबाट चाहिँ फेक इन्डियन करेन्सी है, नक्कली भारतीय नोट नेपालबाट भारततर्फ पैठारी हुन्छ। अब सीमा नियमन भयो भनेदेखि त पैठारी हुँदैन थियो नि त, रोकिन्थ्यो नि त होइन। अब तर
त्यो सबै समस्या चाहिँ व्यक्त गर्छ, तर सीमा नियन्त्रणको कुरामा चासो देखाउँदैन, त्यो चाहिँ किन?
चासो देखाउँदैन एकदम। किन भनेदेखि सीमा नियमन भएर स्पष्ट भयो भने त भारतले रजाई गर्न पाउँदैन, सीमा मिच्न पनि पाउँदैन। बेला मौकामा भारतीय एसएसबीका जवानहरू नेपालतर्फ पसेर तहल्का मचाउन पाउँदैनन्। जस्तो भनौँ 11 वर्ष अगाडि हाम्रो दाङमा भनौँ भारतीय एसएसबीहरू आएर दाङको भागमा आएर रक्सी खाएर मातेर दाङको चाहिँ एउटा नाकाको नाउँ ठ्याक्कै मैले बिर्सेँ, त्यहाँ नाकामा आएर एकजना नेपाली चेलीलाई बलात्कार गरेर पनि गए। हेर्नुहोस्, अब सिडिओले प्रोटेस्ट गर्यो भारतको डिस्ट्रिक्ट मजिस्ट्रेटलाई, डिस्ट्रिक्ट मजिस्ट्रेट चाहिँ म खोजी नीति गर्छु भनेर भन्यो, केही पनि हुन सकेन अघि। त्यस कारणले यो नियमन गर्नु भनेको भारतीयहरूले पनि नेपालमा रजाई गर्न अब पाइराखेका हुनाले रजाई गर्न पाउँदैन भनेर उनीहरूले नियमन गरेर सीमालाई राम्रो डिमार्केट गरेर 10 गजा क्षेत्र स्पष्ट छुट्याउन चाहिँ चाहिरहेको छैन। यही सम्बन्धमा मलाई के भन्नु पर्यो भनेदेखि भारत र नेपालको बिचमा बोर्डर वर्किङ ग्रुप गठन भएको थियो। बाँकी रहेको सीमारेखालाई सीमाङ्कन गर्ने, खम्बा गाड्ने, 10 गजा क्षेत्र सफा राख्ने भनेर भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि नेपाल आउँदा सन् 2014 को अगस्त, त्यो बेलामा साउने सोमबार परेको थियो है। साउने सोमबार परेको बेलामा नरेन्द्र मोदीले पशुपतिनाथको दर्शन पनि गरे, पूजाआजा गरे। त्यो बेलामा हेर्नुहोस्, अब दुवै देशको बिचमा बोर्डर वर्किङ ग्रुप गठन भएको थियो। नेपालको नापी विभागको महानिर्देशकको नेतृत्व, भारतको सर्वे अफ इन्डियाको सर्वेयर जनरलको नेतृत्वमा बोर्डर वर्किङ ग्रुप गठन भएको थियो। त्यो अन्तर्गत भनौँ अब फिल्ड सर्वे टिम, नेपालको सिडिओ, भारतको डिस्ट्रिक्ट मेजिस्ट्रेटको चाहिँ नेतृत्वमा फिल्ड सर्वे टिम काम गरेर काम पनि भएको थियो। केही खम्बा पनि गाडिएको थियो, अब 10 गजा क्षेत्र सफा पनि राखेको थियो। हेर्नुहोस्, तर हेर्नुहोस् सन् 2020देखि त्यो संयुक्त समितिको मिटिङै हुन सकेको छैन, त्यो अन्तर्गतको कामै केही हुन सकेको छैन, 4 वर्ष भयो। अब नेपालले परराष्ट्र मन्त्रालयले एउटा डिप्लोमेटिक नोट पठायो, यो बोर्डर वर्किङ ग्रुपलाई फेरि पुनः जगाउनु पर्छ, यसलाई काम सुरु गराउनु पर्छ भन्दा भारतले चाहिँ दिलचस्पी दिएको छैन। त्यस कारणले गर्दाखेरि अब यसरी सीमाङ्कन भइदियो र लिपुलेख, कालापानी, लिम्पियाधुराको पनि सीमाङ्कन भइदियो भनेदेखि त नेपाल र भारतको बिचको सिमानाको समस्या रहँदै रहँदैन अघि। तर अब मलाई अहिले के भन्नु मन लाग्यो भने लिपुलेख, कालापानी, लिम्पियाधुराको जुन भूभाग छ त्यसमा नेपालले भनौँ धेरै जोड गरे पनि भारतले बोल्न चाहँदैन, केही गर्न चाहँदैन।
अब भारतसँग कूटनीतिक प्रयास गर्न नसक्ने, चीनसँग पनि नसक्ने, अब यो भारत र चीन मिल्दाखेरि झन् नेपालको अवस्था दयनीय अवस्थामा पुग्छ जस्तो तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन? अब चाहिँ
हो, भारत र चीन मिल्यो भने नेपाललाई अब अप्ठ्यारो पर्ने सम्भावना हुन्छ कि। अब अफ्रिकी एउटा भनाइ मैले बराबर अरू मिडियामा पनि भन्ने गरेको छु। अफ्रिकी भनाइ चाहिँ के छ भने दुईटा हात्ती घमासान लडाइँ गऱ्यो भने त्यो घाँस माडिन्छ अरे अघि, घमासान लडाइँ भन्यो भने त्यो दुईटा हात्तीले माया प्रेम गर्यो भने पनि त्यही घाँस माडिन्छ। भारत र चीनले लिपुलेख कालापानी लिम्पियाधुरामा अब माया प्रेम गरेर सन् 2015 को मे 15 मा मोदी चीन गएको बेलामा व्यापार वाणिज्य समृद्धि अभिवृद्धि गर्ने भन्यो नि, नेपालको लिपुलेखको घाँस त माडियो नि त, होइन अघि। अनि सन् 1962मा भारत र चीनको बिचमा सीमा युद्ध भएको थियो, हेर्नुहोस् अब अघि। अब दुवैतर्फबाट 3200 सेना मारिएका थिए, भारतको धेरै मारिएको थियो र अब 5 हप्ते त्यो सीमा युद्धमा भारतको हार भयो। हार भएपछि भारतले यो लिपुलेख कालापानीको भागमा आएर बस्यो भनेपछि दुईटा हात्ती सङ्ग्राम रणसङ्ग्राम गर्दा त्यो बेलामा 1962मा दुईटा हात्ती भारत र चीन रणसङ्ग्राम गर्यो, कालापानीमा आएर भारतीय फौज बस्यो। त्यस कारणले हामीले सतर्क हुनुपर्छ। ती दुईटा देशले मायाप्रीति गर्यो भने पनि हाम्रो देशलाई बाधा पर्न सक्छ।
पर्यो।
अब शत्रु शत्रु भयो भने पनि हाम्रो देशलाई बाधा पर्न सक्छ। त्यस कारणले यस्तो भागमा बसेको हाम्रो रहेको हाम्रो नेपालको अवस्थिति भएको हुनाले हामीले असंलग्नताको कुराहरू र सार्वभौमिकतामा अब भौगोलिक अखण्डतामा हाम्रो आँच आउने बित्तिकै हाम्रो सरकारले बोल्न सक्नुपर्छ। बोल्यो भने नेपाल अहिले एक्लो छैन। हेर्नुहोस्, नेपालको 179 विश्वका 179वटा देशहरूमा कूटनीतिक सम्पर्क भएको छ। अब अहिले नेपालले सहायता कुनै देशसँग माग्यो भने हगि ती देशहरूमध्ये कसैलाई पनि जर्मनी, फ्रान्स, अमेरिका इत्यादिलाई माग्यो भने चीनलाई पनि माग्नुपर्छ। यो कालापानीको भागमा मागेर समाधानको बाटो पहिल्याउनुपर्छ। किनभने लिपुलेख कालापानी लिम्पियाधुरा भनेको त्रिदेशीय क्षेत्र, त्यहाँ चाहिँ भारत, नेपाल र चीनको भूभाग सङ्गम हुन्छ अथवा तिनवटा भूभाग देश त्रिदेशीय बिन्दु भाग छुट्टिन्छ भने चीनले पनि यसमा चाहिँ ध्यान लगाउनु पर्छ नि त।
त्रिदेशीय बिन्दु।
जहिले पनि नेपाल र भारतको बिचमा कालापानीको सीमाको कुरा आयो, केही लडाको मिचियो भने चीनले के भन्छ भने यो कालापानीको सम्बन्धमा चाहिँ भारत र नेपालले आपसी मित्रतापूर्ण तरिकाले समाधान गर्नुपर्छ भनेर मात्रै भन्छ। ए बाबा, ऊ पनि त संलग्न भएको छ नि त, त्रिदेशीय क्षेत्र हो नि, किन ऊ बोल्दैन? लिपुलेख कालापानी लिम्पियाधुरा नेपालकै हो भनेर किन बोल्दैन? उसँग प्रमाण छ नि, प्रमाण हुँदाखेरि पनि बोल्दैन। अघि प्रमाणको कुरा गरौँ भने भन्नु, हेर्नुहोस्, अब चीनको नेपालका लागि राजदूत मिस्टर ZU Yong भन्ने राजदूतले 56 साल भदौ 18 गतेका दिन रिपोर्टर्स क्लबमा भनेको छ उसले अघि। अब सन् 1961-62मा नेपाल र चीनको बिचमा सीमाङ्कन भएको थियो। सीमाङ्कन हुँदा कालापानी नेपालकै हो। यद्यपि त्यो बेलामा पुराना नक्सा दस्तावेजलाई व्यवस्था गरिएको हुनाले नेपालको सिमाना लिम्पियाधुरा पुग्न सकेन भनेर उसले भनेको थियो। यो डकुमेन्टेड छ, हाम्रो परराष्ट्र मन्त्रालयमा पनि डकुमेन्टेड छ, चीनमा पनि डकुमेन्टेड छ। किनभने चीनको राजदूतले भनेको त चीन सरकारले भनेको हो नि, होइन? यति हुँदाहुँदै पनि हाम्रो कूटनीतिक, नेपालको कूटनीतिक दुर्बलताका, शिथिलताका कारणले त्यो कुरालाई अगाडि बढाएर चाहिँ अब हाम्रो समाधान गर्नुपर्ने हो। तपाईँले अघि चीनले पनि नक्सा निकाल्यो नि भनेर भन्नुभयो हो। उसले नक्सा भदौ 11 गते 80 साल, 2080 साल भदौ 11 गते अब स्ट्यान्डर्ड म्याप अफ चाइना भनेर निकाल्यो। त्यो निकाल्दाखेरि हाम्रो नेपालको सिमाना चाहिँ बुच्चे सिमाना पारेर निकालेछ
चीनलाई थाहा छ कि नै नेपालको चुच्चे नक्सा सार्वजनिक भइसक्यो, आधिकारिक भइसक्यो भन्ने कुरा चाहिँ?
हो। अब यो सार्वजनिक त भइसक्यो अघि। अब चीनले किन त्यो चुच्चे नक्सा हालेन, किन बुच्चे नै नक्सा हाल्यो भनेदेखि एक त भारतलाई रिझाउनुको निमित्त एउटा हुनसक्छ, अर्को कुरो नेपालको शिथिलताका कारणले चुच्चे नक्सा त नेपालले निकालेछ, तर त्यो चुच्चे नक्सा त्यस कारणले गर्दाखेरि चिनलाई त अफिसियली थाहा छैन। हेर्नुहोस् अब त्यसै गरेर भारतलाई पनि अफिसियली थाहा छैन हगि, यो चुच्चे नक्सा निकाल्यो भनेर चाहिँ भारतलाई पनि थाहा छैन। डिप्लोमेटिकल्ली पठाउनु पर्ने हो, त्यो नपठाएको कारणले गर्दाखेरि अब हामी दुर्बलतामा पऱ्यो, नेपालको राजनीतिक कुटनीतिक दुर्बलतामा परिरहेको छ।
चीनसँग जो हामीले बिआरआई गरेर फर्क्यौँ होइन, प्रधानमन्त्री भर्खरै, त्यो बिआरआईले कति नेपाललाई एउटा सही दिशामा लैजान्छ, विकासको गतिमा लैजान्छ, या फेरि यस्तै यो तनावको बिचमा एउटा रणमैदान बनाउँछ? दुवै चिन्ता व्यक्त गरिरहेका छन् विश्लेषकहरू। तपाईँ आफ्नो दृष्टिकोण कस्तो छ यसमा बिआरआईको बारेमा?
बिआरआईको बारेमा होइन त? हो, अब बिआरआई सम्बन्धमा चाहिँ चिनको बेल्ट एन्ड रोड इनिसिएटिभ चाहिँ नेपालले सबभन्दा पहिलोबाट 2074 साल वैशाख 29 गतेमा यसको अब बिआरआई सम्बन्धमा नेपालले हस्ताक्षर गरेको थियो। त्यसपछि आएर हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चिनमा जाँदाखेरि चाहिँ अब 2080 साल असोज 6 गते बिआरआईको कार्यान्वयन गर्ने सम्बन्धमा चाहिँ योजना बनाउने भनेर भनेको थियो। अहिले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली जानुभयो चाहिँ अब चीन भ्रमणमा जानुभयो अघि, चीन भ्रमणमा जानु हुँदाखेरि चाहिँ अब यसलाई अब दुवै देशको बिचमा एउटा संयुक्त वक्तव्य चाहिँ जारी भएर चाहिँ अब बिआरआईको framework for Belt and Road Cooperation भनेर दुवै देशले हस्ताक्षर पनि गरे। अघि हस्ताक्षर गर्दाखेरि अब यहाँ जब त्यो हस्ताक्षर भइसकेपछि नेपालको मिडियामा धेरै आयो, यो ऋण हो कि अनुदान हो भनेर धेरै कुराहरू आयो। तर अब हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले ऋण होइन, यो अनुदानै हो भनेर भने, तर ऋण र अनुदानको त्यो छुट्टिएको छैन। हेर्नुहोस् अहिलेसम्म नेपाली जनता अहिले पनि भ्रममा छन्, यो वास्तवमा अनुदान हुने हो कि होइन भनेर अघि यो स्पष्ट पार्नुपर्छ। र अब जे भए तापनि भनौँ हाम्रो नेपालमा अब चिनिया रेल ल्याउने, त्यसको निमित्त सर्वेक्षण गर्ने, अनि सडक सञ्जाल जोड्ने, त्यसपछि आएर विद्युतको प्रसारण लाइनहरू नेपालबाट चिनमा लैजाने, नेपालमा बढ्ता भएको पावर चाहिँ बिक्री गर्ने भन्ने पनि छ होइन। त्यसपछि यस्तै आएर अब पूर्वतर्फ झापामा चाहिँ एउटा पार्क राम्रो बनाउने भन्ने पनि यो छ। त्यो यो त राम्रो त राम्रो हो, तर मलाई चाहिँ के लागेको छ भनेदेखि चाहिँ अब अनुदानमा बन्नुपर्छ, ऋणमा होइन। अब ऋण त के हो भने सफ्ट लोनमा पनि होइन, अनुदानै हुनुपर्छ। अब केही पनि यो नखुट्टिएको हुनाले गर्दाखेरि अब पछि यो त ऋणै हो यो भनेर भन्लान् अघि। अब यसलाई प्रश्न गर्नुपर्छ। हाम्रो पोखराको अन्तर्राष्ट्रिय विमानस्थल बनायो चिनको सहायताबाट। चिनको राजदूत, वर्तमान राजदूतले भने यो त बिआरआई अन्तर्गत बनेको हो भनेर भन्यो। ए जबकि बिआरआई कार्यान्वयन गर्ने भनेर सम्झौता नै भएको छैन भनेदेखि कसरी यो भन्यो भनेर नेपाली चाहिँ विज्ञहरूले, नेपाली विद्वानहरूले बाधा विरोध गरे पनि हो कि, अनि त्यसपछि चिन चुप लागेको पनि छ। अब त्यस कारणले गर्दाखेरि यो प्रश्न हुनुपर्छ। जसरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाएको हो, अनुदानमा बनाइएको हो कि ऋणमा बनाइएको हो? चिन भन्छ ऋण भन्छ, ऋणमा। अब नेपाली भन्छन् अनुदान हो, अनुदान न ऋण भए पनि अहिले मिना गर्नुपर्छ, अनुदानमा परिणत गर्नुपर्छ। धेरै कुरा आएको छ अहिले। अघि 4 दिन अगाडि मात्रै चिनको सिचुवानबाट पोखरामा डाइरेक्ट फ्लाइट भयो हो कि, अब त्यहाँ यात्रुहरू ल्याए, त्यो राम्रो कुरा हो कि। त्यस कारणले गर्दाखेरि मेरो विचारले बिआरआई पनि अहिले नै प्रश्न हुनुपर्छ। हामीले अनुदानमा लिने हो, अब ऋणमा होइन यो भन्ने कुरा चाहिँ प्रश्न गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो सीमा पार रेल आउँदैछ, बाटो आउँदैछ ठुलो परियोजनाको, यसले हामी यो भारत चिडिएको भन्ने कुराहरू जो सुन्छौँ नि, मैले त्यो कुरासँग अब जस्तो भारत चाहिँ किन चिडिनु पर्ने, बिआरआई अन्तर्गतको परियोजनाहरू नेपालमा लागू हुँदा त्यो कुरा चाहिँ के देख्नुहुन्छ त्यसमा?
हो, भारतको रेल पनि काठमाडौँमा आउँदैछ। उनीहरू यो सर्वेक्षण गरिसके हेर्नुहोस्, अब कन्स्ट्रक्सन गर्नको निमित्त चाहिँ उहाँहरूले योजना पनि बनाइसकेका छन्। बागमतीको किनारै किनारे ल्याउँदाखेरि सजिलो हुन्छ र काठमाडौँमा लिएर आएर अब धुलीखेल बनेपातिर चाहिँ अब टर्मिनल स्टेसन बनाउने भन्ने कुरा पनि आएको छ। नेपालीहरूले उहाँ होइन त्योभन्दा वरै काठमाडौँको छेउछाउ ल्याउनुपर्छ पनि भनिएको छ। केही वर्षमा जोडिएला। अब यो बिआरआई अन्तर्गत चिनले पनि भनौँ अब रेल ल्याउला अघि, यद्यपि चिनबाट रेल आउन कठिन छ, किनभने 6000 मिटरको अल्गो भूभागबाट 3000 मिटरको भूभागमा रेल झार्नु छ। त्यो झार्दाखेरि टेक्नोलोजी राम्रो अपनाउनु पर्छ, अघि सुरुङ मार्गबाट छेड्नुपर्छ। तर सुरुङ मार्ग लामो सुरुङ मार्ग हुने भएको हुनाले अब रेलमार्ग कहाँबाट बनाउने भनेर नै चिनिया टोलीहरू 5 चोटि नेपालमा भ्रमण गरिसके, नेपाली प्राविधिकहरूसँग पनि छलफल गरे, तर टुङ्गो लागेको छैन। र अब यहाँ हामीले बुझ्नुपर्ने कुरो चाहिँ आयो रे रेल, चिनको रेल पनि आयो रे 10-12 वर्षपछि, भारतको रेल पनि आयो, नेपाललाई के फाइदा त भन्दाखेरि अब चिनबाट चिनिया सामान लिएर आउँछ यहाँ नेपालमा, हामीले चिनिया सामान अलिक सस्तो पाउँछौँ होला, किनभने भाडा भरौट कम भएपछि चिनको माल पनि सस्तो हुन्छ। तर त्यो काठमाडौँमा आएको चिनको रेलमा के नेपालको के लोड गरेर के पठाउने? अहिले राँगाको मासु पठाउने भन्ने छ, नेपालको घाँस चिन पठाउने भन्ने छ, जडीबुटी भन्ने छ। रेलको कति डिब्बामा भरिएला त्यो हो कि? त्यस कारणले हामीले जसरी रेलको डिब्बामा खचाखच चिनिया सामान आयो, नेपालले पठाउन सक्नुपर्छ यो हो कि? अर्को कुरो अब भारतबाट पनि आयो, रेल आयो भनेदेखि अब भारतबाट पनि सस्तो सामान आउँछ हो कि? तर कतै यो चाहिँ मलाई के लाग्छ भने चिनिया सामान नेपालमा आएर अनि चिनिया रेलबाट आएर त्यो सामान फेरि भारतमा जाने, हेर्नुहोस् अब भनेपछि त नेपाललाई ट्रान्जिट रुट बनाउने, अब भारतमा सस्तो सामान चाहिँ अब पाउने, नेपालीलाई के हुने त भन्दाखेरि त नेपालमा त त्यो चिनबाट आएको रेलको सामान अनलोड गर्ने अनि भारतको रेलमा लोड गर्ने, त्यही फाइदा भयो। केही अन्तशुल्क पाउला नेपालले, केही मात्रामा पाउला, तर आर्थिक समृद्धि कसरी हुन्छ त? भारतको रेल काठमाडौँ आयो भने, अब चिनको रेल आयो भने, मलाई चाहिँ के सम्भावना छ भने चिनको रेल काठमाडौँ आयो भने चिनिया पर्यटकहरू धेरै आइदिए भने हाम्रो आर्थिक स्थिति वृद्धि हुन्छ नि त, होइन? किनभने अहिले अब पर्यटन व्यवसायमा लागेका मान्छेले के भन्दैछन् भने एउटा स्तरीय पर्यटक नेपालमा भित्रियो भने 9 जना नेपालीले काम पाउँछन्। अन्तर्राष्ट्रिय चाहिँ टर्मिनल हवाईजहाज विमानस्थलबाट ट्याक्सी ड्राइभरले, होटलमा आयो होटलवालाले, होटलको चाहिँ सफा गर्ने मान्छेहरूले काम पाउँछन्। त्यसपछि आएर उनीहरू जान्छन् टुरिस्टमा जान्छन्, टुरिस्ट गाइडले फाइदा पाउँछ, रिक्सावालाले फाइदा पाउँछ भनिराखेको छ अघि। तर हामीले स्तरीय टुरिस्ट ल्याउन सक्नु पर्यो। भारतबाट पनि अहिले अब पर्यटक आइराखेको छ नि, हेर्नुहोस् अब भारतबाट आएको पर्यटकलाई चाहिँ म के वर्गीकरण गर्नु खोज्छु भने 4 प्रकारको पर्यटक भारतबाट नेपालमा आउँछ। एउटा पोके टुरिस्ट, टाउकोमा पोका हालेर बसमा पोका हालेर आउँछ एउटा टुरिस्ट हो कि पोके टुरिस्ट। अर्को आउँछ झोले टुरिस्ट, ब्याकप्याक चाहिँ बोकेको छ, एउटा झोला लगाएको छ, चप्पल लाएर प्याट प्याट गर्दै आएको छ, झोले टुरिस्ट। अर्को पुलम्याने टुरिस्ट, पुलम्यान है अलिक स्तरीय पुलम्यान टुरिस्ट आउँछ। अनि त्योभन्दा स्तरीय चाहिँ सुटकेसवाला, ठुलो सुटकेस लिएर आउँछ। त्यो ठुलो सुटकेस ल्याउनेवालाले दिनको $200 खर्च गर्छ अघि। अनि अब त्यो अब ब्याकप्याके टुरिस्ट छ नि, त्यसले दिनको $20-25 मात्रै खर्च गर्छ। मैले त के गरेको छु भने त्यस्ता आउनेहरू बेलुका 2 प्लेट मोमो खाइदिएर सक्यो यार। 2 प्लेट मोमो भनेको 200 रुपियाँ, 400 रुपियाँ, 200 रुपियाँ खर्च गरेर नेपालीले कति आम्दानी गर्छ होइन? होटलमा त भन्नु अब $400 खर्च गर्यो भनेदेखि त नेपालीहरूले त पाउँछ नि। त्यस कारणले हाम्रो स्तरीय टुरिस्ट आउनुपर्छ, अनि मात्रै फाइदा हुन्छ। नभए चिनको रेल काठमाडौँमा, भारतको रेल काठमाडौँमा आएर हामी त उयो भलिबल खेल्ने जस्तो के, अब चिनबाट भलिबल हान्यो भारतमा, भारतबाट भलिबल हान्यो चिनमा, हामी त बिचमा नेटमा यति मात्रै भएर त हुँदैन, हाम्रो आर्थिक समृद्धि हुनु पर्यो।
एकअर्काको यसमा नेपालका नेताहरूलाई तपाईँको सल्लाह सुझाव अन्तमा के हुन्छ?
नेपालका नेताहरूले राम्रो अध्ययन गर्नु पर्यो, विज्ञहरूसँग सरसल्लाह गर्नु पर्यो, कसरी हाम्रो नेपाली जनताको आर्थिक समृद्धि गर्ने सबभन्दा ठुलो कुरो हो। सिमाना पनि आर्थिक समृद्धिसँगै जोडिएको छ है, त्यस कारणले गर्दाखेरि आर्थिक समृद्धि गर्नको निमित्त हाम्रो नेपालमा नै कल कारखाना रोजी रोटीको अब काम सिर्जना हुनु पर्यो। यी नै रोजीरोटीको काम भयो भने हाम्रा युवाहरू अहिले अब अरब देशमा गएर चाहिँ घाममा पिल्सिनु पर्ने थिएन। एक दिनको तिनवटा कफिन बक्समा नेपालीको शव अन्तर्राष्ट्रिय विमानस्थलमा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँछ। त्यो त्यस्तो मर्नुपर्ने थिएन नि त। नेपालमा नै कल कारखानाको अभिवृद्धि गर्नुपर्छ। प्रशस्त सम्भावना छ हाम्रो, हेर्नुहोस् टुरिज्ममै पनि धेरै सम्भावना छ, कल कारखाना फल फुलको धेरै सम्भावना छ हगि। त्यो सम्भावनामा सरकारले बढावा दिन सक्नुपर्छ। जलविद्युत उत्पादन प्रशस्त मात्रामा गर्नुपर्छ, गरेर त्यहाँ नेपाली युवाहरूलाई नै काममा लगाउन सकिन्छ। त्यो जलविद्युत उत्पादन गरेको चिनमा, भारतमा, अहिले बङ्गलादेश पनि पुगिसक्यो। यो यस्तो कुरामा अगाडि बढ्नुपर्छ। नेताहरू राजनीतिक स्वार्थमा लागेर आफ्नो कुनै चाहिँ अब कार्यकर्तालाई पोस्ने, कार्यकर्तालाई चाहिँ हटाउने इत्यादि गरेर यो गन्धा राजनीति गरेको छ। गन्धा राजनीति गर्नु हुँदैन हाम्रा राजनीतिक नेताहरूले भन्ने म उहाँहरूलाई विनम्र अनुरोध गर्छु उहाँहरूलाई।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।